नमस्ते सबैजनालाई, स्वागत छ जापानिज गुरु च्यानलमा। आज हामी जापानी भाषामा दिने र लिने सम्बन्धी अभिव्यक्तिहरूको बारेमा सिक्नेछौँ। जापानी भाषामा वस्तु वा क्रियाको आदान प्रदान गर्दा सम्बन्ध अनुसार फरक शब्द प्रयोग गरिन्छ। यसले बोल्ने व्यक्तिको आदरभाव र सामाजिक सम्बन्धलाई देखाउँछ। आउनुहोस् आजको पाठ सुरु गरौँ। हामी लिने दिने कुराहरूमा यारिमास, इतादाकिमास र कुदासाइमासको प्रयोगको बारेमा पढ्नेछौँ। अब सुरु गरौँ है त। सबैभन्दा पहिला कसैलाई केही दिनु र लिनु सम्बन्धी अभिव्यक्तिहरू हेरौँ त। वस्तु, कुनै वस्तुलाई चाहिँ लिने दिने गर्दा कसरी भन्ने भन्दा सबैभन्दा पहिला हामी पढ्छौँ पर्सन वान नि पर्सन टू हो यारिमास। यो क्रिया तब प्रयोग गरिन्छ जब हामी सानो उमेरका व्यक्तिहरू, जनावर वा बोट बिरुवाहरूलाई चाहिँ केही दिन्छौँ हैन, त्यस्तो अवस्थामा चाहिँ यारिमासको प्रयोग गरिन्छ। तर व्यक्तिलाई दिने बेलामा चाहिँ आगेमास बढी प्रयोग गरिन्छ। समाजमा माथिल्लो स्तरको व्यक्तिलाई सम्मान जनाउँदा भने सासी आगेमासको प्रयोग गरिन्छ है त। यारिमास भनेको के रहेछ त भन्दा कुनै पनि व्यक्ति है त अथवा आफूभन्दा तल्लो स्तरको व्यक्ति, साना व्यक्तिहरू, भाइ बहिनीहरू, साना मान्छेहरूलाई भन्दा पनि यारिमास केही वस्तु दिँदा, जनावरलाई केही खानेकुराहरू चारोहरू दिँदाखेरि पनि र बिरुवालाई पनि मलजल दिँदाखेरि पनि हामी यारिमासको प्रयोग गर्छौँ। तर प्रायःजसो मान्छेहरूले साना व्यक्ति होस् अथवा ठुलै व्यक्ति होस् त्यस्तो अवस्थामा चाहिँ आगेमासको बढी प्रयोग गर्छन्। तर समाजमा अलि उपल्लो माथिल्लो तहका मान्छेहरूलाई चाहिँ हामी यो सासी आगेमासको प्रयोग गर्छौँ है त। ल, यसलाई चाहिँ अब डिटेलमा बुझौँ त। अब यहाँ वातासिवा यारिमास भनेको के हो त? दिनु हो। मैले चाहिँ यदि यारिमास लगाउँछु भने त्यसको अर्थ के हुन्छ भने बच्चा, जनावर वा बोट बिरुवालाई भन्ने अर्थ हुन्छ। वातासिवा बच्चा हैन, जनावर अथवा बोट बिरुवालाई केही कुरा दिन्छु भन्दा यारिमासको प्रयोग गर्नु पर्यो। अर्को आगेमास भनेको चाहिँ कुनै व्यक्ति साथीसँग चाहिँ हामी मान्छेहरूलाई चाहिँ त्यतिखेर चाहिँ आगेमासको प्रयोग गर्छौँ। र सासी आगेमास भनेको समाजमा माथिल्लो स्तरका व्यक्तिहरू, माथिल्लो तहका व्यक्तिहरूलाई चाहिँ हामी सासी आगेमासको प्रयोग गर्छौँ है त। अब इक्जाम्पल हेरौँ त। ल, इक्जाम्पलमा छ वातासिवा मेइनी चोकोरेतो ओ यारिमास्ता अथवा आगेमास्ता। मैले मेरो भतिजीलाई हैन, भतिजीलाई के गरेँ त चक्लेट दिएँ भन्दा चाहिँ वातासिवा मेइनी चोकोरेतो यारिमास्ता भन्न सकिन्छ। तर हामी आगेमास्ताको प्रयोग गर्न पनि सक्छौँ। वातासिवा इनुनी एसा ओ यारिमास्ता, मैले कुकुरलाई खाना दिएँ अथवा चारो दिएँ हैन। चारो चाहिँ प्रायःजसो हामी चराहरूलाई पनि बढी युज गर्छौँ, कता कति कुकुरहरूलाई जनावरलाई पनि चारो दिएँ भनेर भन्न चाहिँ सकिन्छ है त। वातासिवा चिचिनी सिनबुन ओ आगेमास्ता हैन, यहाँ चाहिँ आगेमास्ताको प्रयोग भयो। मैले बाबालाई समाचार पत्र दिएँ, पत्रिका दिएँ है त। किनभने बुवा मभन्दा अलिकति माथिल्लो तहको हुनुहुन्छ र व्यक्ति हो, त्यही भएर मैले नर्मल्ली आगेमास्ताको प्रयोग गरेँ। तर जब वक्ताले प्राप्तकर्तामाथि विशेष सम्मान वा श्रद्धा देखाउँछ हैन, जस्तै राजा आउनुभयो रे है त, राजा आउनुभयो, राजालाई चाहिँ मैले फुल दिएँ भन्दा त्यस्तो अवस्थामा सासी आगेमासको प्रयोग गर्नुपर्छ। यहाँ एकजना तानाका सान भन्ने हाम्रो कम्पनीको ठुलो व्यक्ति हुनुहुन्छ है त, उहाँलाई चाहिँ हामी के दिँदैछौँ ल हेरौँ त। तानाका सान वा स्याच्योनी हाना हो सासी आगेमास्ता हैन, माफ गर्नुहोला। यहाँ इक्जाम्पलमा चाहिँ तानाकाजीले स्याच्योलाई फुल दिनुभएको छ। तानाका सान वा स्याच्योनी हाना ओ सासी आगेमास्ता हो, तानाका सानले प्रबन्धकलाई चाहिँ फुल दिए हैन। यसरी अलिकति सम्मान देखाउँदा, श्रद्धा भाव देखाउँदा चाहिँ हामी सासी आगेमासको प्रयोग गर्छौँ है त। बुझ्नुभयो होला के के भन्दा यारिमास भनेको के त हो? यारिमास भनेको साना, आफूभन्दा साना भाइ बहिनीहरूलाई, साना मान्छेहरूलाई हैन। र अनि आगेमास भनेको कुनै व्यक्तिहरू, साथीहरूलाई, आफ्नो परिवारका सदस्यहरूलाई हैन विशेष सम्मान दिन नपर्ने, सम्मान भन्दा पनि धेरै नै सम्मान देखाउन नपर्ने मान्छेहरूलाई चाहिँ आगेमास, नर्मल्ली कुराकानीमा चाहिँ आगेमासको प्रयोग गर्न सक्छौँ। तर अलिकता त भन्दा धेरै नै सम्मान व्यक्त गर्नु पर्यो भने चाहिँ सासी आगेमासको प्रयोग गर्छौँ। यसलाई चाहिँ नभुल्नु होला है त। अब अर्को छ इतादाकिमास भन्ने। इतादाकिमास भनेको के हो भने पर्सन 1 वा पर्सन 2 ओ इतादाकिमास। वक्ताले आफूले हैन, वक्ताले आफूभन्दा समाजका माथिल्लो स्तर व्यक्तिबाट कुनै कुरा प्राप्त गर्दा, जस्तै हामीले नर्मल्ली हामी के गर्छौँ भने मोराइमास भनेर पढ्थ्यौँ हैन। हो, वक्ताले आफूभन्दा समाजमा माथिल्लो स्तरको व्यक्तिबाट कुनै कुरा प्राप्त गरेको वा पाएको खण्डमा भन्न खोजेको के भने आफूलाई सानो बनाएर आफ्नोले जो व्यक्तिबाट केही सामान पाउँदै हुनुहुन्छ नि उहाँलाई चाहिँ तपाईँले ठुलो, आफूभन्दा ठुलो बनाउन चाहनुभयो भने त्यति बेला आफू झुक्दा आफू सानो भन्दा मोराइमासको सट्टामा हामी इतादाकिमासको प्रयोग गर्छौँ। यो भनेको तपाईलाई कसैले केही कुरा दिएको छ, तपाईले केही कुरा प्राप्त गर्नुभएको छ र तपाईलाई दिने व्यक्तिलाई अलिकति सम्मान दिनु खोज्दाखेरि चाहिँ आफू सानो भएर सम्मान गर्दा इतादाकिमासको प्रयोग गरिन्छ। मबाट है त वातासिवा के त इतादाकिमास, समाजका माथिल्लो स्तरको व्यक्तिबाट पाउँदा चाहिँ इतादाकिमास। मोराइमास चाहिँ कस्तो अवस्थामा त व्यक्ति साथीभाइहरूबाट चाहिँ नर्मल्ली कुराकानी गर्दाखेरि चाहिँ हामी यस्तो यस्तो उयोबाट पायौँ भन्दा मोराइमासको प्रयोग। र अर्को छ बच्चा, जनावर र बोट बिरुवाहरूबाट पनि हामीले केही कुरा पाइरहेछौँ भने त्यस्तो अवस्थामा पनि हामी मोराइमासकै प्रयोग गर्छौँ है त। यहाँ चाहिँ इतादाकिमास भनेको कुनै समाजको माथिल्लो तहको व्यक्तिले केही सामान दिँदैछ भने हामी इतादाकिमास, हामीले केही कुरा पायौँ भन्दाखेरि है, पाएँ भन्ने अर्थ हुन्छ, दिएँ भन्दा पनि केही माथिल्लो स्तरको व्यक्तिबाट केही कुरा आफूले पाउँदा इतादाकिमास। त्यो बाहेक अरू व्यक्ति, साथी, आफन्तजनहरूबाट, बच्चा, जनावर वा बोट बिरुवाबाट पनि हामी अक्सिजन पाउँछौँ, जनावरबाट दुध पाउँछौँ, मासु पाउँछौँ हैन, अनि रौँ भुत्लाहरू पाउँछौँ, उलहरू पाउँछौँ हैन। त्यस्तो अवस्थामा मोराइमासको प्रयोग गर्नुपर्छ है त। जस्तै वातानाबे सान वा तोमोदाची नि पुरेजेन्तो ओ मोराइमास्ता, वातानाबेले साथीबाट उपहार पाइन्। हामीले नर्मल्ली कुराकानी गर्दा बोल्ने शब्द यो भयो। वातासिवा सेन्सेई नि तोकेयो इतादाकिमास्ता, शिक्षक एउटा के त भन्दा रेस्पेक्टिभ मान्छे, समाजको माथिल्लो स्तरको व्यक्ति भएको हुनाले शिक्षकलाई हामी सम्मान स्वरूप के भन्ने त आफूलाई सानो बनाएर इतादाकिमास्ताको प्रयोग गर्ने। वातासिवा सेन्सेई नि तोकेयो इतादाकिमास्ता, मैले शिक्षकबाट घडी पाएँ। अर्थ चाहिँ मोराइमास्ताकै अर्थ हो, तर सम्मान व्यक्त गर्दा इतादाकिमास्ताको प्रयोग गर्छौँ। वातासिवा बुच्योनी ओमियागे ओ इतादाकिमास्ता, मैले विभाग प्रमुखबाट चाहिँ कोसेली पाएँ हैन। हो, यसरी चाहिँ हामी इतादाकिमास्ताको प्रयोग गर्न सक्छौँ है त। यसमा राम्रोसँग हेर्नुहोला, बुझ्न सजिलो छ। आफू सानो भएर केही वस्तु पाउँदा इतादाकिमास भन्ने है त। तर आफूले मान्नुपर्ने मान्छे व्यक्तिहरूलाई केही दिँदा चाहिँ हामी एकदम पोलाइट फर्ममा भन्दा सासी आगेमासको प्रयोग गर्छौँ है। ओके, त्यसपछि अर्को हेरौँ, पर्सन गा वातासिनी, कोही व्यक्तिले चाहिँ मलाई नानो कुदासाइमास भन्ने छ। समाजमा माथिल्लो स्तरको व्यक्तिले आफूलाई वा आफ्नो परिवारका सदस्यलाई केही दिनुभएको खण्डमा हामी पहिला कुरेमासको पढौँ है त। कुरेमासको अर्थ बुझौँ। कुरेमास भनेको के थियो भन्दा आफू वा आफ्नो परिवारको सदस्यलाई कसैले केही दिनुभएको छ, दिएको छ भने त्यस्तो अवस्थामा हामी कुरेमासको प्रयोग गर्छौँ भन्थ्यौँ। तर त्यही कुरेमासलाई पोलाइट फर्ममा भन्दा कुदासाइमासको प्रयोग हुन्छ। ल हेरौँ त, समाजमा माथिल्लो स्तरको व्यक्तिले आफूलाई वा आफ्नो परिवारको सदस्यलाई केही दिनुभएको खण्डमा चाहिँ कुरेमासको सट्टामा सामान्यतया कुदासाइमासको प्रयोग गरिन्छ है त। नर्मल्ली कुराकानी गर्दा कुरेमास, तर अलि ठुलै व्यक्तिले दिनुभयो भने कुदासाइमासको प्रयोग गर्ने। जस्तै सोफुवा वातासिनी जिस्यो ओ कुरेमास्ता, घर परिवारलाई हामी धेरै सम्मान दिएर कुराकानी गर्नु पर्दैन जापानिज भाषामा। हजुरबुवाले मलाई शब्दकोश दिनुभयो, मैले हजुरबुवाबाट शब्दकोश पाएको, दिनुभयो भन्दा कुरेमास्ताको प्रयोग भयो। तर बुच्योगा ओमियागे हो कुदासाइमास्ता, विभाग प्रमुखले मलाई के त सम्झना दिनुभयो, मतलब ओमियागे भनेको एउटा चिनो दिनुभयो हैन, केही कुरा दिनुभयो, केही गिफ्ट दिनुभयो भन्दा बुच्योगा ओमियागे ओ कुदासाइमास्ता। यहाँ चाहिँ एउटा कुरा ख्याल गर्नुहोस् त, माथि मैले वातासिनी लगाएको छु हैन, वातासिनीलाई राख्न चाहिँ पर्दैन है त।
बुच्योगा भन्यो भने भइहाल्छ। हामी कुरेमासमा पनि पढेका थियौँ नि हैन, नि पार्टिकलको सट्टामा सिधै गु के अरे गा पार्टिकल लगाउने, बुच्योगा ओमियागे कुदासाइमास्ता भन्ने भयो। ओनागा ओनर भनेको मालिक भनेको, वातासिनी मिखान ओ कुदासाइमास्ता मालिकले मलाई सुन्तला दिनुभयो। अब यसमा चाहिँ वातासिनी राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है, राखेको छ किनभने आफूले प्राप्त गर्ने हो, कुदासाइमास्ता भन्नु नै आफूले पाउने हो, त्यही भएर आफूलाई मेन्सन गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। ओके। स्याच्योगा मुसुमेनी प्रेजेन्ट हो कुदासाइमास्ता कम्पनी अध्यक्षले मेरो छोरीलाई उपहार दिनुभयो। मेरो परिवारको सदस्यले पनि केही कुरा प्राप्त गर्यो समाजको अलि माथिल्लो स्तरको माथिल्लो तहको व्यक्तिबाट भने पनि के लाउनु पर्यो, कुदासाइमास्ताको प्रयोग। ओके, यसरी कुदासाइमास्ताको प्रयोग पनि बुझ्नुभयो होला। अहिलेसम्म हामी कुनै पनि व्यक्तिबाट कुनै वस्तु पाउने बारेमा पढेका थियौँ, कसैले केही कुरा दियो। तर अब चाहिँ हामी कोही व्यक्तिबाट चाहिँ कुनै कार्य लिने अथवा दिने, व्यक्तिलाई कुनै कार्य गरिदिने अथवा व्यक्तिबाट कुनै कार्य गरी पाउने अवस्थामा चाहिँ के कस्तो प्रयोग हुन्छ हेरौँ है त। हो, यस्तो अवस्थामा चाहिँ हामी भबको ती फर्मको प्रयोग गरेर यारिमास राख्छौँ। यारिमास भनेको के त? हो, यारिमास भनेको जब कुनै कार्य तल्लो स्तरको व्यक्तिलाई जस्तै जनावरलाई बिरुवालाई गरिन्छ भने काम गरिदिने हो के हैन, केही काम गर्ने, केही वस्तु दिने होइन, केही काम उसको लागि गरिदिने हो भने चाहिँ यारिमासको प्रयोग गरिन्छ। तर भबको ते फर्म यारिमास। वातासी वा मुसुको नि खामी हिकौकी ओ चुकुत्ते यारिमास्ता मैले छोरालाई कागजको एरोप्लेन हवाईजहाज, खामी भनेको के त कागज, हिकौकी भनेको जहाज, हामी पनि बनाउँछौँ नि कागजको जहाज हो। मैले छोरालाई कागजको एरोप्लेन अथवा हवाईजहाज बनाइदिएँ। यहाँ चाहिँ यस्तो अवस्थामा यारिमास्ता, चुकुत्ते यारिमास्ता बनाइदिएँ, बनाउनु दिनु भनेर बनाइदिएँ भन्ने अर्थ भयो। वातासी वा इनु ओ साम्पोनी चुरेते इत्ते यारिमास्ता अब कुकुरलाई मैले के गर्न घुमाउनलाई लिएर गएँ भन्ने अर्थ दिँदाखेरि हो चुरेते इत्ते यारिमास्ता मैले कुकुरलाई घुमाउन लिएर गएँ। नोटमा हेरौँ त, ते आगेमास भबको ते फर्म आगेमास वा ते सासी आगेमास सिधै उच्च पदस्थ व्यक्तिलाई भन्न गाह्रो हुन सक्छ, त्यसैले प्रयोग गर्दा चाहिँ ध्यान दिनुपर्छ अरे है त। हो, अब यहाँ चाहिँ हेरौँ त, तानाका सानगा यामादा सान्नी के त होन ओ खात्ते आगेमास्ता तानाकाले चाहिँ यामादाजीलाई किताब किनिदिए हैन। अर्को हेरौँ त, सुजुकी सान वा स्याच्यो नि नेकुताई ओ खात्ते सासी आगेमास्ता। हो, यहाँ हेर्नुहोस् त के छ त, हो भबको ते फर्म आगेमास्ता चाहिँ हामी अलिकता उच्च पदस्थका व्यक्तिहरूलाई चाहिँ भन्न गाह्रो हुनसक्छ, त्यसैले प्रयोग गर्दा ध्यान दिनुपर्छ भनेको छ, अलिकता ध्यान दिनुपर्ने हुन्छ है त। कस्तो कस्तो के लाउने त भन्दाखेरि हो सासी आगेमा सीताको प्रयोग बढी गर्दा चाहिँ राम्रै हुन्छ है त। हो, सुजुकी सान वा स्याच्यो नि नेकुताई ओ खात्ते सासी आगेमास्ता सुजुकी सानले प्रबन्धकलाई टाई किनिदिए। ओके, अब यसपछि हामी अर्को हेर्छौँ भबको ते फर्मकै प्रयोग गरेर इतादाकिमास। इतादाकिमासको अर्थ त हामीले अघि पढिसक्यौँ हैन। हो, कोही माथिल्लो तहको व्यक्तिबाट तपाईँले केही कुरा प्राप्त गर्नुभयो भने मोराइमासको सट्टामा इतादाकिमासको प्रयोग गर्नुपर्छ भन्यौँ कुनै वस्तु पाउँदा। यहाँ चाहिँ के हुन्छ होला त, हो जब सामाजिक रूपमा उच्च स्तरको व्यक्तिबाट केही सेवा प्राप्त के उहाँबाट केही काम गरी पाउँदा चाहिँ इतादाकिमासको प्रयोग गरिन्छ, तर ते फर्मको प्रयोग गरेर। वातासी वा सेन्सेई नि तेगामी नो माचिगाई ओ नाओस्ते इतादाकिमास्ता मैले शिक्षकबाट मेरो पत्रको गल्तीहरू सुधार गराएँ, गरी पाएँ पनि भन्न सकिन्छ, गरी पाएँ गराएँ। अर्को हेरौँ त, भबको तेफम कुदासाइमास। कुदासाइमासको अर्थ हामीले अगाडि हेरिसकेका छौँ। जब सामाजिक रूपमा है त उच्च स्तरको व्यक्तिले केही कार्य गरिदिन्छ, मतलब तपाईलाई वा तपाईको परिवारलाई केही गरिदिन्छ भने त्यस्तो अवस्थामा कुदासाइमासको प्रयोग हुन्छ हैन। हो, कुरेमास भने जस्तै कुरेमास भन्दा अलिकता पोलाइट फर्म हो कुदासाइमास। सेन्सेई वा वातासी नि ओच्या ओ ओसिएते कुदासाइमास्ता।
सेन्सेले मलाई चिया समारोह सिकाइदिनु भयो। यसरी चाहिँ हामी भपको तेफम प्रयोग गरेर भपको तेफम यारिमास, इतादाकिमास र कुदासाइमासको प्रयोग गर्न सक्छौँ है त। हामीले यस्ता अभिव्यक्तिहरू प्रयोग गर्दाखेरि दिँदाखेरि अलिकता ध्यान पुर्याउनु पर्ने हुन्छ। समाजमा भएका सामाजिक रूपमा उच्च स्तरका व्यक्तिहरूबाट चाहिँ केही कुरा पाउँदा, उहाँहरूलाई केही कुरा गरिदिँदा हैन, अथवा आफूले वा आफ्ना परिवारका सदस्यले केही कुरा गरी पाउँदा पनि कहाँ कस्तो अवस्थामा के प्रयोग गर्ने भन्ने बारे चाहिँ यो भिडियोमा समावेश गरेँ मैले है त। यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला। अब यसपछि हामी अरू पनि हेरौँ त। बुच्योवा बुच्योवा वातासी हो भनेको छ। यहाँ मलाई भन्ने कुरा चाहिँ मेन्सन गरिराख्नु पर्दैन। बुच्योवा एकिमादे ओकुत्ते कुदासाइमास्ता, विभाग प्रमुखले मलाई स्टेसनसम्म पुर्याइदिनु भयो। कुदासाइमास भनेको मलाई वा मेरो परिवारलाई हुन्छ। वातासी ओ भनेर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ है त। बुच्योवा वातासी ओ एकिमादे ओकुत्ते कुदासाइमास्ता, विभाग प्रमुखले मलाई स्टेसनसम्म पुर्याइदिनु भयो। ओके, अब यसपछि हामी अन्त्य अन्त्यमा गइसकेका छौँ। हेरौँ त। भपको तेफम कुदासाइमासेनका भनेको छ। यसको अर्थ के हुन्छ भने एकदमै पोलाइट रूपमा कसैलाई केही कुरा गरिदिनुहुन्छ कि भनेर अनुरोध गर्ने एउटा तरिका हो हैन। भपको तेफम कुदासाइमासेनका कुनै कुराको विनम्र अनुरोधको लागि प्रयोग गरिन्छ। एकदमै विनम्र हार्दिक अनुरोध गर्छु भन्छौँ नि, त्यस्तो अवस्थामा कुदासाइमासेनकाको प्रयोग गरिन्छ। यो कुदासाइमासेनकाको प्रयोग गर्दा आफूले अनुरोध गरेका कामहरू बन्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ है त। किनभने धेरै पोलाइट रूपमा बोल्दा यसो गरिदिनुहोस् न भनेपछि नाइ चाहिँ सायद कमै मान्छेले भन्छ। सुमाहो नो चुखाइकाता ओ ओसिएते कुदासाइमासेनका, स्मार्टफोनको प्रयोग गर्ने तरिका सिकाइदिनुहुन्छ कि सिकाइदिसिन्छ कि भनेर एकदमै पोलाइट फर्ममा बोलेको है त। कोपी किनो चुखाइकाता ओ ओसिएते कुदासाइमासेनका, ओसिएते कुदासाइमासेनका है त। हामीले इतादाके मासेनका भनेर पढ्थ्यौँ नि है, हो त्यस्तै ओसिएते कुदासाइमासेनका, कृपया मलाई फोटोकपी मेसिन चलाउने तरिका सिकाइदिनुहुन्छ कि हैन, आफ्नो लागि भनेर भन्दाखेरि चाहिँ कुदासाइमासेनकाको प्रयोग गर्नुपर्छ। भपको तेफम इतादाके मासेनका यो अझै विनम्र अनुरोध, मोर पोलाइट रिक्वेस्ट गर्न प्रयोग गरिन्छ। यी सेन्सेई हो स्यौखाइस्ते इतादाकेमासेनका, कृपया मलाई असल शिक्षकको सिफारिस गरिदिनुहुन्छ अथवा गरिदिनुहुन्छ कि भनेर प्रश्न गर्न पनि सकियो है त। अब यसपछि हामी पढ्छौँ, लास्टमा छ नाउन नि भव भन्ने छ। नीले सङ्केत गरेको नाउनको अर्थ चिनोको रूपमा वा सम्झनाको रूपमा भन्ने अर्थ हुन्छ है त। अब यसलाई इक्जाम्पलमा चाहिँ अलि डिटेलमा बुझाउने कोसिस गर्दैछु, हेर्नुहोला। जस्तै सेन्सेगा केक्कोन नो ओइवाई नि कोनो तोकेई ओ कुदासाइमास्ता। हेर्नुहोस् त यहाँ चाहिँ के छ, ओइवाई नि। ओइवाई नि भनेको के हो भन्दा शिक्षकले विवाहको उपलक्ष्यमा हैन अथवा उपलक्ष्यमा चाहिँ चिनोको रूपमा यो घडी दिनुभयो, ओइवाई नि भनेर भनेको छ। वातासिवा काठमाडौँ र्योको नो हैन, वातासिवा काठमाडौँ र्योको नो ओमियागे नि, के त ओमियागे भनेको उपहारको लागि, चिनोको लागि चाहिँ पुस्तकारी हो खाइमास्ता। मैले काठमाडौँ भ्रमणको कोसेलीमा चाहिँ कोसेलीको लागि चिनोको रूपमा पुस्तकारी किने। आजको भिडियोमा हामीले जापानी भाषामा दिने र लिने सम्बन्धी महत्त्वपूर्ण अभिव्यक्तिहरू सिक्यौँ। अब तपाईले जापानी भाषामा सही तरिकाले कुरा गर्न सक्नुहुन्छ। यदि तपाईलाई आजको यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को लेसनमा फेरि भेट्नेछौँ। हवस् त, धन्यवाद।